परेछ त्यही भएर।
डम्बर भाइको चाहिँ 3500 बचाउन लेखाइदियो भनेर मलाई फोन गरेको थिएँ, अनि त्यो लेखाइयो यहाँ, पैसा आज आउँछ कि बल्ल।
भैलीमा कलेक्ट भएको दक्षिणा गन्दै।
हो त्यही भएर यहाँ हिसाब नमिलेर रहेछ। गराउनु पैसा छैन, हाल्ने पैसा छैन।
सोध्ने नि त, त्यो त सोध्ने नि।
म त त्यहाँ गडबड भयो कि अनि बुढीलाई मैले भने तैँले तिर अब
त्यसै बुढीलाई बडा।
ल होला लिएर हिँडेपछि तैँले तिर अब भने मैले त्यसो भए त पुगेछ।
जता त हेऱ्यो नि पैसा नि पैसा निस्किन्छ है।
बरु बढी होला।
टोटल कति जम्मा भयो?
फोहोरको गाडी आएर आमा 2 लाख
अब फोहोरको गाडी आएको छ,
2 लाख? बाफ्रे, हो कि होइन?
हो, ठ्याक्कै 2 लाख।
अब यो पैसा के गर्ने अङ्कल?
अब यो त हाम्रो टोलमा रहन्छ, अब टोलले चाहिँ निर्णय गर्छ यसलाई के गर्ने भन्ने कुरो। अब हाम्रो
के अरे उसहरूलाई बच्चाहरू नाच्ने अब
तिनीहरू त्यो पनि एउटा हामी मिटिङ बस्छौँ, मिटिङ बसेपछि
अर्को साल त बजारभरि नाच्ने गरेर गर्ने क्या अङ्कल? अब बोटहरू बोट त छ, उस चाहियो के अरे
मिटिङ
चिसो खाने र
रिक्सा भन्छ कि के भन्छ अङ्कल त्यसलाई? हो तिनीहरू
अब मिटिङ बसेर हामीले चाहिँ एउटा सल्लाह गर्छौँ, अनि त्यसपछि अब यो कलाकारहरूलाई के गर्ने, हामीले के गर्ने भन्ने कुरोलाई निर्णय गर्छौँ।
हाम्रो केटीहरू नि नाच्दो रहेछन् कि टोलका केटीहरू नै होइन?
फर्स्ट क्लास एकदम ट्यालेन्ट हाम्रो चाहिँ पुरा अब चाहिँ पुरा
हामी त सोचेकै थिएनौँ यस्तो हुन्छ भनेर। केटीहरू दिदीहरू अझ हजुर पनि अङ्कल र विष्णु दिदी नै अझ नाच्न डान्स प्र्याक्टिस नगरी नगरी नाचेको क्या अझ।
एकदम होइन, हामी यो 2 दिनको प्र्याक्टिस हो, जम्मा
खास त अहिलेको भैलोलाई चाहिँ उत्कृष्ट रूपमा चाहिँ प्रस्तुत गर्ने त हाम्रो चाहिँ तुलवीर सर नै हो कि।
2 दिनको प्र्याक्टिस गरेर चाहिँ पुरा अब जे हामीले जस्तो जानियो त्यस्तै देखाइयो क्या हामीले।
उहाँ चाहिँ मोटो मान्छे नाच्दाखेरि त मान्छे दङ खायो क्या।
होइन, अब हामीले अब आफ्नो कला प्रदर्शन गर्ने हो, लाज नमानिकन।
हो के अरे लाज लगाइहाल्छ, नाच्न लाग्यो कि लाज लगाइहाल्छ अनि खुट्टा बताइदिन्छ अनि।
लाज मान्ने चाहिँ होइन, लाज मान्ने चाहिँ होइन।
हेलो, गुड मर्निङ, नमस्ते। हजुरहरू सम्पूर्णलाई स्वागत छ क्रियासा फ्यामिलीको न्यु डे न्यू भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि सिथी लाग्दो रहेछ मलाई चाहिँ त्यहाँ मासु बसालेको। अस्तिको हाम्रो कुखुरा काटेको थियौँ नि, त्यो मासु राखेको थिएँ आधी, त्यो मासु पकाएको थिएँ। अनि त्यसपछि झोल बनाउनको लागि अनि फेरि पसलमा फेरि अर्को त्यो कोइलर होइन ब्रोइलर कुखुराको मासु लिन गएको थिएँ म सुक्खा भुत्नको लागि। अनि काँक्रा ए मुला देखेर मुला लिएर आएँ। अनि गएको त पैसा गन्न लाउनु भएको रहेछ। अनि 2 लाख 2 लाखै भनौँ अब 60-70 रुपियाँको के हिसाब गर्ने होइन, 2 लाख जम्मा भएको रहेछ हाम्रो टोलमा। अनि त्यहाँ सल्लाह गर्ने हुनुहुन्छ के गर्ने कसो गर्ने भन्दै अब त्यो पैसा जम्मा हुन्छ होइन, हाम्रो टोलको खातामा जम्मा हुन्छ। हाम्रो पैसाहरू चाहिँ यताउति भजन गिराउन जाने अनि के के कार्यक्रम पर्दाखेरि हामीले उस गरेको हुन्छ नि, पैसा उठेको हुन्छ नि, त्यो चाहिँ एउटा हाम्रो त्यो कोष छ क्या, त्यसमा जम्मा गर्छौँ। अनि त्यसपछि 3-3 महिनामा पनि हामी सबै त्यो समूहमा भएको घरै पछिको उसले चाहिँ पैसा जम्मा गर्छौँ। 500-500 महिना 3-3 महिनामा 500-500 जम्मा गर्छौँ। त्यो पैसाहरू सबै जम्मा गरेको हुन्छ। अनि पछि आवश्यक पर्ने बेलामा चाहिँ निकाल्ने, ऋण लैजाने या कसैलाई अब भइपरि आएको बेलामा, दुख बिमार भएको बेलामा, अलिक ठुलै सङ्कट परेको बेलामा चाहिँ सहयोग पनि गर्छौँ। हाम्रो यो समूहले चाहिँ धेरैलाई सहयोग गर्नुभएको छ, तर म चाहिँ त्योमा जान पाएको छैन, म बिजी भएर मैले भिडियो बनाउँथेँ होला तर भिडियो बनाउनु पाएको छैन होइन। अनि धेरैलाई सहयोग गरिसकेको छौँ हाम्रो टोलबाट। त्यो चाहिँ फेसबुकमा कता कता अपलोड गर्नुपर्छ होला अङ्कल आन्टी दिदीहरूले को कोले, तर मैले चाहिँ युट्युबमा उस गर्नु पाएको छैन। अनि त्यसपछि हाम्रो समूहले चाहिँ एकदमै राम्रो राम्रो प्रगति गर्दैछ, मलाई चाहिँ एकदमै खुसी लाग्छ हाम्रो समूहले यति राम्रो काम गर्दैछ भनेर। अनि त्यही हो क्या, अब बचत मात्रै पैसा मात्रै बटुल्ने काम गर्दैनौँ हामीले, सहयोग पनि गर्छौँ। अनि त्यसपछि पैसाको मात्रै सहयोग नभएर अन्य तरिकाले पनि सहयोग गरिराखेको हुन्छौँ हामीले। त्यही भएर हाम्रो टोलले चाहिँ पैसा उठाउने काम मात्रै गर्दैन कि परे आएको बेलामा सबलाई सहयोग गर्न चाहिँ पछि हट्दैनौँ। फेरि अरूको टोलहरूले कुरा गर्नुहुन्छ होला क्या, ए जति बेला नि झाम्ने गिराख, जति बेला पनि रतौली गिराउनु गएको, जति बेला पनि के अरे भजन गिराउनु हिँडेछ, के गर्ने हिँडेछ, यिनीहरूले रमाइलो गरेछ, पैसा उठाछ भन्ने कुरा गर्नुहुन्छ होला होइन। तर त्यस्तो होइन, हामीले चाहिँ पैसा नि उठाउँछौँ अनि त्यसपछि सहयोग पनि गर्छौँ।
पैसाको आवश्यक पऱ्यो भने पैसाको सहयोग गर्छौँ, नत्र भए हामी सब टोलको एक एकजना घरको एक एकजना गएर के के गर्नुपर्ने त्यो काममा पनि सहयोग गर्छौँ। अस्ति भर्खर हाम्रो के अरे तल बालुदान होइन के भन्छ त्यसलाई, शहीद पार्क, त्यहाँ गएर हाम्रो टोलको सबजना गएर अनि त्यसपछि त्यहाँ वरपर सफा गर्ने सब काम गरेर आउनुभएको हो। अरू पनि गर्नुभएको छ, तर म चाहिँ कहीँ पनि जान पाएन, म बिजी हुन्छु नि त यहाँ। अब अघि पछि केटाकेटीको स्कुल हुन्छ के हुन्छ, अनि मम्मी जानुहुन्छ त्यति बेला चाहिँ मम्मीले भ्याउनु भएन, म हिँड्छु, मम्मीले भ्याउनु भयो भने चाहिँ मम्मी जानुहुन्छ। अनि त्यही हो। अनि मलाई चाहिँ अस्ति कस्तो पार्कमा गएको थियौँ नि हामी, बुहारीहरू आछन् भनेर भन्थ्यो नि, पार्कमा गएको थियौँ नि बुहारीलाई लगेर। अनि त्यति बेला के अनि टोइलेट जाने बेलामा चाहिँ अलिकति एउटा मान्छेसँग डिस्कस परेको थियो। राम्रैसँग मुखले भनेको भए त डिस्कस पर्ने थिएन, तर कस्तो झन्केर बोलेको क्या। अनि मलाई कस्तो रिस उठेर मैले नि अलिकति म नि झन्केर बोल्दै थिएँ, किनभने अब त्यहाँ त्यो पर्यटकीय स्थल भएपछि चाहिँ अब पर्यटकहरू आउँछन् होइन, हेर्छन्, ओहो कस्तो राम्रो भन्छन्, भिडियो खिच्छन्। हाम्रै देशको उस्तो हो नि होइन, हाम्रै ठाउँको, हाम्रै त्यो ठाउँको नाम रोसन हुने त हो नि होइन। अनि त्यसपछि त त्यहाँ चाहिँ सार्वजनिक शौचालय छ, तर पैसा तिरेर गर्न पर्छ युज। अनि त्यसपछि म त पैसा दिन पर्दैन, पैसा दिनु पर्दैन भन्यो त्यो मान्छेले। अनि म त छक्क परेँ, तर म होइन युज गरेको, टोइलेट युज गरेको मैले होइन। अनि त्यसपछि त्यहाँ हामीसँग गएको दिदीले गर्नुभएको थियो। अनि त्यसपछि राम्रोसँग टोइलेट युज गरेको पैसा दिनुपर्छ है भनेर भने त हामीले भनेर दिएर जान्थ्यौँ नि। अनि के को सार्वजनिक शौचालय भनेछ फेरि पैसा दिन पर्ने भनेको त नि। अनि त्यहाँ सफा गर्ने मान्छेलाई तलब दिन परेन भन्दै भनेर थर्कायो। अनि त्यसपछि त अनि सार्वजनिक शौचालय भनेपछि त सरकारी उस पऱ्यो, सरकारले दियो भने होइन र, यो यहाँको मान्छेहरूले तलब दिने, यो सफाहरू गर्नेलाई तलब दिने सरकारले होइन र, सरकारको जिम्मेवारी होइन र भनेर भनेको थिएँ मैले। अनि त्यसपछि पछि त 5 रुपियाँ दिन नखोज्ने, दिन नसक्ने रे क्या मलाई त। अनि त्यसपछि हामीले के पैसा दिन नसक्ने मान्छे हो हामी, 5 रुपियाँ अझ। रिस उठेको थियो त्यति बेला कस्तो रिनिक्क रहेको थियो। अनि के हामीले केमा तिरेको छैनौँ पैसा, जेमा नि पैसा तिरेर त गरे हामीले काम गऱ्यो भने नि त्यसको ट्याक्स दिनुपर्छ, घर जग्गा किन्यो भने नि त्यसको ट्याक्स दिनुपर्छ, जे गर्दाखेरि पनि ट्याक्स दिनुपर्छ, ट्याक्स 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 तिरेको त हम के हामीले नतिरेको हो र होइन। अनि त्यसपछि त्यही अलिकति त्यही 5 रुपियाँको लागि डिस्कस परेको थियो। अनि आखिरमा भोलिपल्टै गएर हाम्रै टोलको दिदीबहिनीहरू र अङ्कल आन्टीहरू गएर सफा गरेर, हाम्रै मेरै मम्मी सासू मम्मी गएर त्यहाँ गएर सफा गरेर छ्याङ्ग पारेर आउनुभएको छ। अनि त्यसपछि त्यो 5 रुपियाँ दिन नसक्ने तलब दिन परेन भनेको त्यो तलब दिने भनेर जम्मा गरेको पैसा कसलाई, काम गर्नेलाई होइन। रिस उठ्छ मलाई त। कतै पनि ठाउँमा जानुपर्छ सरकारको उसै हुन्न क्या, उही छिमेकीहरू मिलेर गएर अनि सफा गर्ने उ गर्ने काम गर्नुहुन्छ क्या, सरकारको ध्यानै छैन त्यतापट्टि। अनि के भन्ने त्यही हो साथीहरू, कति कुरा गर्नु कति कुरा गर्नु, यो पहाडिया कुरा गरेर गरिसाध्य छैन। अब आफ्नै ठाउँ गाउँको आफ्नै ठाउँको कुरा काटे जस्तो लाउँछ। त्यही हो। अब चाहिँ म खाना बनाउँदैछु। हाम्रो ठुलो मम्मी आउँदै हुनुहुन्छ, हाम्रो मम्मीको सासू मम्मीको दिदी आउँदै हुनुहुन्छ। अनि मैले चाहिँ यहाँ खाना बनाउँदैछु, त्यही हो। अनि त्यसपछि हाम्रो बाजेको अपडेट चाहिँ, बाजे चाहिँ आइसियुमा हुनुहुन्छ। मम्मीले के हस्पिटल भन्नुहुन्छ कि म फेरि दिमागमा राख्ने बानी नै छैन, भुलिहाल्छु के हो भन्ने। हस्पिटलमा, प्राइभेट हस्पिटलमा, सरकारी हस्पिटलमा गएपछि म बाबा बाजेको बिमा हुन्थ्यो नि त, स्वास्थ्य बिमा, तर त्यसले काम गर्ने भएन, प्राइभेट हस्पिटलमा राख्नुपर्छ। किनभने डक्टरहरू सबै आन्दोलन गर्न कहाँ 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 छन् रे, डक्टरहरू छैनन् रे त्यो हस्पिटलमा। अनि त्यही भएको भएर हुन त आन्दोलन नि किन नगरौँ भन्छु, किन नगरौँ, आफ्नो काम अनुसारको तलब पाए पो होइन। त्यही भएर सबै विदेश जान खोज्छन् नि होइन। अब फेरि यो कुरा गरौँ भने फेरि सरकारलाई नै गाली जान्छ, त्यही भएर भयो यो कुरामा नगरौँ। अनि त्यसपछि बाजेको अपडेट चाहिँ त्यही हो, कुनै के भन्ने हस्पिटलमा हुनुहुन्छ अरे, प्राइभेट हस्पिटलमा, अनि आइसियुमा हुनुहुन्छ। अनि त्यसपछि मैले चाहिँ राजु भाइ र हाम्रो मम्मी मात्रै जानुभएको होला भनेको त विशाल भाइ पनि जानुभएको रहेछ, विशाल भाइ राजु भाइ। अनि त्यसपछि हाम्रो मम्मी जानुभएको रहेछ। अनि त्यसपछि मम्मीले फेरि यिनीहरू दुईजना भएपछि त हुन्छ होला, म आउन नै सक्छु भन्नुभएको छ आज।
अनि हिजो त हस्पिटलमा यता हस्पिटल जाँदा पनि डक्टर नै, उता हस्पिटल जाँदा पनि डक्टर नै, कोही ठाउँमा आइसियु प्याक, त्यही भएको भएर अनि मम्मीहरू चाहिँ 3-4 वटा कतिवटा हस्पिटलमा धाएर अनि त्यसपछि लास्टमा के हस्पिटलमा छु भन्नुहुन्थ्यो क्या, बिर्सेँ मैले। अनि त्यही आइसियुमा हुनुहुन्थ्यो र अहिले चाहिँ ठिक, अब आइसियुमा राखेपछि त ठिक त हुनु पऱ्यो होइन, अनि ठिकै हुनुहुन्छ अरे। अब कति दिन बस्नुहुन्छ कति दिन राख्नुहुन्छ बाजेलाई थाहा छैन। अनि मम्मी चाहिँ आउन सक्छु भन्नुभएको छ, आउनुहुन्छ कि के गर्नुहुन्छ अहिले म अपडेट गरिहाल्छु होइन। अब चाहिँ धेरै नबोलौँ, पकाऊँ। अहिले फेरि खाना नपाक्ने, ठुलो मम्मीले आइसक्ने हुनु होला फेरि। किन कराउँदै आएर? के हो? कसले दिएको? कसले दिएको?
माइजू र मामा माइजू त।
ए
अनि त्यो माइजूले त रोमियोले हुनुहुन्छ, यो माथि ए योले आयो भन्नुहुन्थ्यो क्या।
ए त्यो उहाँ तलदेखि लिएको? बाफ्रे, अघि बिहानदेखि कति बेला आउँछन् र विशाल दाई भनेछ, कति बेला आउँछन् र विशाल दाई भनेछ। मलाई कति मिनट, 5 मिनटमा भन्छु मैले, 10 मिनटमा भन्छु, आउने होइन दाईहरू फेरि। यसले भने खोजेको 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 मलाई दिमाग खराब गरेको थियो बिहानदेखि सोधेको सोधै सोधेको सोधै।
मिसालहरू आउँदैछन् रे सकल नि र।
ल मलाई जान्छु। मेरो खानाहरू चाहिँ अल डन भइसकेको छ। यहाँ भात छ, यहाँ पनि भात छ। यहाँ चाहिँ मैले मासु सिटी लगाएर अनि त्यसपछि यसमा पकाएको, अनि दाल छ। यो मासु भइहाल्यो हाम्रो कोइलर कुखुराको मासु। अनि त्यसपछि ग्यासको इग्नोर गर्नु होला, अहिले म सफा गर्छु। अनि त्यसपछि यो चाहिँ चटनी भइहाल्यो, टमाटर र खुर्सानी मात्रै छ, नुन छ। अनि इस्कुस र आलुको तरकारी। अनि यहाँ छ कुखुरीको मासु। भएको भयो, पर्दैन, मलाई जान्छु म, मलाई जान्छु म, पर्दैन। त्यो चाहिँ चट गरौँ चट गरौँ छ चटका छट्ट छट्ट छट्ट। उफ, यस्तो गरौँ रहेछ, टनङ टनङ पारे आज। किन लजाएको? अघिदेखि कुरेको कुरै विशाललाई कति बेला आउँछन् भने, कति बेला आउँछन् भने, कता गयो?
त्यहाँ गहना थियो।
हेलो विशाल, हाम्रो छोरा आएको हिजोदेखि हो क्या, थाहा पाएपछि कुन चाहिँ विशाल, विशाल अङ्कल कि विशाल दाई भने, अनि विशाल दाई भनेको बुटवलको विशाल दाई आएको अन्त अँ भनेको त्यहाँदेखि सोधे सोधे कति बेला आउँछन्, 5 मिनटमा भन्छु, कहिले 10 मिनटमा भन्छु, कति बेला भने सोधे सोधे अब त लाज मानेर भित्र लुग्रो।
हेलो। अहिले त लजा।
ओइ लजावती के हो? के हो बेहुली लजाउँदै लजाउने? आची बाजा भइले आएको।
मैले औषधि बिर्सेर गाउँ जानु लागेको आमा फेरि।
मम्मी।
भिडियो बनाएको रे भयो, त्यसै भयो। हाम्रो यहाँ हेर्नु न, यहाँ सागहरू कस्तो राम्रो भएन। कहाँ देखाएको र साग देखाएपछि त सागमा देखाउने होला नि, आकाशमा देखाउने होला। मलाई आकाश देखाएन भने र साग हेर्नु त, यहाँ मुलाको साग, तोरीको साग, पास्तैको साग, सबै साग छ यहाँ मिक्स। अनि सिमी पनि छ, यता धनियाँ छ। अनि उता देउराली चोकको बाजा आउनुभएको छ भैलो। हामीलाई चाहिँ फुर्सद छैन भैलो हेर्ने। मान्छेहरू कसरी भ्याएर भैलो खेल्न हिँड्छन् होला, म ढङ्ग पर्छु। यो चाडपर्वको बेलामा त झन् यति आतुरी पर्छ, यति आतुरी पर्छ। हाम्रो दसैँ तिहार छैन र पनि मलाई यति आतुरी छ भनेपछि भएको बेलामा कति आतुरी पर्छ होला हजुरहरूले आफै जस्ट इमेजिन भने यस्तो गर यस्तो गर्नु त कसरी भैलो खेल्न हिँड्न सक्छन् हो? घरमा गरिदिने मान्छे भएर हो कि के हो? रमाइलो नि भएको छ, हिँडेका छन् भैली खेल्न। अब त एकछिन भ्याउने अघि मलाई देखाएन कहाँ कहाँ लाग्छ होला। अघि चाहिँ कालो पातालको बाजा भजन आएको थियो। अनि एकैछिन त्यही पैसा दिन दान दिन गएको बेलामा चाहिँ एक फन्का नाचेर आएको। न त we have no time. मम्मीलाई पनि टाइम छैन, मलाई पनि टाइम छैन भजन भैली हेरेर बस्ने हावाले।
कसले लक गर्यो?
अनि मम्मी पनि आइसक्नु भएको छ पोखराबाट। अनि मम्मीले चाहिँ लुगाहरू धुन लाउनु भएको छ। के गर्छ बाबुले? लुगा धुन लाउनु भएको आफ्नो जाँदा आउँदाखेरिको गाडीमा लगाएको कपडाहरू। मम्मी अलिक सिकसिके हुनुहुन्छ क्या, त्यो कपडाहरू खोलेपछि धोइहाल्न पर्यो। फुर्सद पाएन भनेको त काम सकेर यस्तो बाहिर केही निस्किनु भएको थियो, लतार्दै लगेर एक दुई फन्कानी घुम्ने हो बाजामा, तर नाच्नै नजान्ने क्या। तर म मामा घरको क्या हाम्रो दाइको बिहामा चाहिँ के गरेर नाचौँ ल, मलाई त्यति बेला बाजा चढेर चाहिँ के त्यसमा चाहिँ कस्तो नाचेको। यसपालि त अहिले यहाँ नाच्दाखेरि खुट्टै चल्दैन, खुट्टै चल्दैन, लिदिक लिदिक पर्छ। अनि त्यसपछि अनि म त आइदिएँ। अनि बाजा पनि सकिने लाग्यो, एक दुई फन्का नाचेँ। अनि त्यसपछि आएँ। अनि यहाँ हाम्रो टोलमा चाहिँ खसी काट्नु भएको रहेछ। अनि त्यसपछि 2 किलो लिएर आएँ। अनि ठुलमम्मी चाहिँ जानुभयो माथि ठुलमामाकोमा। अनि फेरि हाम्रो कमलाको आमाजु दिदी आउँदै हुनुहुन्छ। अनि हाम्रो कमलाको आमाजु दिदी आउँदै हुनुहुन्छ। अनि कति बेला आउनुहुन्छ थाहा छैन। अब फेरि खाना बनाउने तयारी गर्नु पर्यो। कस्तो तिर्खा लाग्यो मलाई त आज। मलाई यति त दिमाग खराब भएन र साथीहरू। म अब आमालाई उम्काउन जान भ्याइनँ। म यहाँ ठुलो मम्मी हुनुहुन्थ्यो होइन, अब पाहुना मान्छेलाई छोडेर जानु कुरा भएन कि मम्मी भएको मम्मी गर्ने भनेर जानुहुन्थ्यो। अनि त्यसपछि आमा मामा घर गएको आज। अनि त्यसपछि त उहाँ जिप्पा ए उपल्ला चौर पुगेर औषधि छोडेछन्। अनि फेरि त्यो रेगुलर खाने औषधि हो, बिहानै बेलुकी खाने औषधि हो। अनि औषधि नै छोडेछन्। जहिले मैले भन्छु पटुकीमा त्यो चेनवाला पटुकी छ, त्यसमा राख, त्यसमा राख, त्यसमा राख, जता जाँदा पनि बिर्सिन्न त्यही राख भन्छु, खालि नराख्ने क्या। अनि त्यसपछि बिर्सेछन्। अनि त्यसपछि तिमीहरूले फोन गरेर फेरि यहाँ अटोलाई उस बोलेको छु, अटो आउँदै आउन्न, जाने औषध लगेर जाने भनेर आउँदै आउन्न। अनि त्यसपछि ठुलमम्मीहरूको लागि मगाइदिएको थियो अटो। त्यो अटो नि कति बेर गरेको आउने। अनि त्यसपछि बल्ल बल्ल आएर अनि त्यसपछि त्यसमा लगेर तिलमाइदी कहाँ लगेर छोडिदिन्छु भनेको त फेरि त्यो गाडीको दाइले पनि छोडेर जानुभयो हामीलाई। अनि त्यसपछि माथि हारीपाखा माथि आएको छु भने, अनि त्यसपछि हारीपाखा माथि त्यही उसमा जानु पर्दैन, अटोमै लगेर जान्छु भनेर उस गरेको। फेरि अर्को गाडीमा पठाइदिनु भने म माथि पुगिसकेँ भयो, अर्को गाडीमा पठाइदियो भने अब मलाई थाहा छैन भुस्कातको गाडी कुन हो भने मलाई थाहा छैन फेरि। अनि त्यसपछि फेरि बल्ल बल्ल गरेर एमपी दाईको होटल छ माथि, के होटल छ अरे एमपी दाईको, बिर्सेँ, यहाँ कमेन्ट गर्नु हजुरहरूले चिन्नुहुन्छ। अनि एमपी दाईको होटलमा गएर त्यहाँ दिदी हुनुहुन्थ्यो, उहाँलाई भनेको त फेरि भुस्का जाने गाडी नै छैन उता अर्सलतिर कता कता के के भन्ने जस्तो सुने। अनि पछि टेन्सन पऱ्यो मलाई त कहाँ के गर्ने भनेर। अनि त्यसपछि धन्न ठ्याक्क भगवान्ले मलाई जुडाइदिइहाले। अनि ठ्याक्क ड्राइभर दाई सिलेतिरको कि कताको दाई आउनुभयो। अनि त्यसपछि ए उहाँ आउनुहुन्छ ल भुस्का जाने गाडी भनेर उहाँले देखाइदिनु भयो। अनि त्यसपछि ठ्याक्क लाउने भनेर तिलमा दिदीको नम्बर दिएर अनि त्यसपछि औषधि छोडिदिएर अनि आएँ। त्यति मात्र कहाँ हो र, फेरि आएँ। बाटोमा आउँदाखेरि त माइली म त औँठी लिन्छु भनेर झोलामा यस्तो चेनमा राखेको थिएँ, लिनै बिर्सिन्छु ल बाबालाई स्याहार गर्दिनँ भनाइ, भित्र राख्न भनाइ रेका। फेरि मलाई त यस्तो दिमाग तात्दैन र आया। अनि गाली गरेँ। अनि त्यसपछि कस्तो बुढी आयो त, सबै सामान छोडेर जानुपर्छ कि एक्लै जानुपर्छ कि किन गएको, अरू बोकेर अरू सामान नलिएर जानुपर्छ कि भनेर कराइदिएँ, बाटोमै कराइदिएँ म त रिस उठेर। अनि कस्तो पसिना पसिना भएर हतार हतार गरेर उस गरेर अनि फेरि म माथि माइत गइनँ, रोम्सलाई उस गर भने के अरे आमाले त्यो झोलामा औँठी राखेको छन् रे, त्यो औँठीभित्र राख्दै बाबु भनेर फोन गरेको हुन्छ भन्यो। अनि त्यसपछि म यति हेरेर झरेर फेरि आएर यहाँ आएर पानी सानी हालेँ। अनि भजन आइरहेको थियो, भैली आएको थियो ठ्याक्क म आउने बेला भैली आएर दुई तिनवटा गीतमा नाचिसक्नु भएको थियो, नाच्नु भन्नाले त्यो गीतमा भन्नाले बाजामा। अनि त्यसपछि पानी हाल्यो अनि गएर एकछिन बाहिर टुस्सो बस्न कहाँ थियो, फेरि नाच्न आइछ अरे। अनि लतारी लतारी खुट्टा लतारी लतारी नाचेँ, नाचेर अनि त्यसपछि भर्खर म आएँ। अनि म आएको त यहाँ दुईवटा परेवा जोडी, दुई जोली एक जोली परेवा। अनि त्यही हो साथीहरू, अब चाहिँ फेरि खाना बनाउनु तर्खर गर्न पऱ्यो। कमलाको आमा चाहिँ दिदी कति बेला आउनुहुन्छ, डाउ भयो बोल्दा पनि डाउ भयो। दानै र दाताको रक्षा गरौँ। पहिला पहिला हामीले भैली खेल्ने बेलामा यो गीत गाउँथ्यौँ त, त्यही भएर मलाई याद छ पुरै। ल दिदीहरू पनि जानुभयो, बल्ल बल्ल गरेर गाडी आयो, गाडी नै नआएर दिदीहरूलाई छोड्न आएको, गाडी नै नआएर 5:45 ए 6:15 गाडी आउँछ भनेको मान्छे 40 भइसक्यो, बल्ल आयो अनि जानुभयो। अनि आएको बेला माइत बसेर जान पऱ्यो। त्यो औँठी के के गर्यो रोम्सले, मैले हिजो रोम्सलाई भन्नु त भनेको थिएँ आमाको औँठीहरू भित्र राख्दै भनेर। अब फेरि सुन जस्तो कुरा यति टुक्रा भयो भने कति महँगो छ होइन, यसो जोगाएर त राख्नु परेन। हेर्न जान्छु के गरे कसो गरे। मम्मीको ए आमाको औँठी लाएरै आइदिएँ। रोम्सले त आफ्नो कोठामा सुरक्षित साथ नै राख्दै रहेछ राख्नु त, अब दराजभित्र थिएन, अनि त्यो बाहिरै अनि त्यो लिएर आएँ। हाम्रो मम्मीको मोबाइल ठुलो मोबाइलमा सिम हाल्नु भन्दाखेरि मान्नुहुन्न, अप्ठ्यारो हुन्छ अरे। अनि यही मोबाइल लिन सजिलो हुन्छ अरे, अनि त्यो यसमा हाल्नुहुन्छ सिम। अनि रोम्सलाई पनि अब औषधि खाँदैछ अरे, ठिकै छ, अलि त्यस्तो गाह्रो भएको छैन भनेको, अनि भएको छैन भन्छ। अनि हाम्रो घर आइज भनेको मान्दैन। अनि यहाँ अब म घरिघरि आउनु भ्याउन्न, आज घर भनेको अस्ति त आउँछु भन्थ्यो, फेरि हिजो फेरि आउन्न भयो, मलाई सन्चो नै भइसक्यो भन्यो, अनि आउन मानेन। अनि बिसेक भएको छ अलि, अनि गाह्रो भयो भने फोन गरेँ, बोलाइ मलाई भनेको ल भने।